मोनोहाइब्रिड क्रस भनेको के हो? मोनोहाइब्रिड क्रस भनेको the cross between only one pair of contrasting character है त। अब यसमा डोमिनेन्ट ट्रेट र रिसेसिभ ट्रेट छ है त। डोमिनेन्टमा पनि क्यापिटल टी क्यापिटल टी र स्मल टी स्मल टी। अब यहाँ भन्छु कि क्यापिटल टी क्यापिटल टी दुईचोटि किन छ, किनभने हेर प्लान्ट कतिवटा हुन्छ त, प्लान्ट के हुन्छ डिप्लोइड कि हेप्लोइड? डिप्लोइड हुन्छ भने एउटा क्यापिटल टीले मात्र हेप्लोइड डिनोट गर्छ होइन, भने डिप्लोइड भयो। अनि मियोसिसमा जान्छ गेमेट बनाउनुको लागि, किनभने गेमेट बन्छ अनि पो फर्टिलाइजेसन हुन्छ अनि then zygote बन्छ होइन। भने मियोसिसमा जान्छ, मियोसिस के गराइदिन्छ त, डिप्लोइड जुन हुन्छ त्यसले हेप्लोइडमा चेन्ज गराइदिन्छ है त। यो भनेको फर्टिलाइजेसन अब हुन्छ अनि यो भन्छ है त। फेनोटाइपिक भनेको टल मात्रै एक्सप्रेस हुन्छ है त। मेन्डलले अब्जर्भ गर्नुभयो के त कि एउटै प्यारेन्ट मात्र आफूलाई एक्सप्रेस गर्न सकिरहेछ है त। अनि त्यसपछि यसलाई F1 generation पनि भनिन्छ। भने उहाँले फेरि अर्को क्रस गराउनु भयो के त, सेल्फिङ गराउनु भयो है त। Capital T capital T small T र क्यापिटल टी स्मल टीलाई क्रस गराउनु भयो फेरि। भने इम्प्योर, यो भनेको के हो, इम्प्योर कन्डिसन। अब यसको निकाल्ने फर्मुला के हो, 2 to the power n भने 2 to the power 1 त टु टाइप्सको बन्छ, capital T small T capital T small T। अब यो जुन डब्बा देखिरहेछौ नि यो भनेको पनेट स्क्वायर हो, किनभने यसले दिने भनेको आरसी पनेटले, त्यही भएर है त। अब क्रस भयो भने capital T capital T capital T small T capital T small T र स्मल टी स्मल टी आयो। यो भनेको F2 offspring हो है त। यो भनेको टल हो र यो भनेको दुईवटा के हो त, डुवार के त टल नै हो, किनभने यहाँ के छ त रिसेसिभ छ। रिसेसिभ डोमिनेन्टको प्रेजेन्टमा आफूलाई एक्सप्रेस गर्न सक्दैन र यहाँ केही पनि छैन भने आफूलाई एक्सप्रेस गर्छ भने फेनोटाइपिक रेसियो कति बन्छ त 3:1 र जिनोटाइपिक रेसियो 1:2:2:1, ठिक छ। अनि अफस्प्रिङ कतिवटा F2 जेनेरेसनमा 4वटा, ठिक छ। फेनोटाइप्स कतिवटा छ, के फेनोटाइप भनेको दुईवटा छ, जेनोटाइप्स कतिवटा छ, 3वटा छ, ठिक छ। फेनोटाइप भनेको एउटा यो भयो र एउटा यो पनि भनेको टल नै हो त, यो टल भयो र यो पनि टल भयो अनि यो एउटा ड्वार्फ भयो भने दुईवटा फेनोटाइप्स। जेनोटाइप्स भनेको 3वटा, किनभने यो जेनोटाइप्स भनेको जेनेटिक मेकअप हो नि त, अनि भयो, ठिक छ। आजको लागि यति नै।